ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ।
ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। अन्डरलाइन भएर हालेलुया। ताकि हामी पापमा बसेका मानिस, महिमा गुमाएका मानिस, स्वरूप गुमाएका मानिस, प्रतिरूप गुमाएका मानिस, अधिकार गुमाएका मानिस, अमर्त्य शरीर गुमाएका मानिसलाई फेरि पनि त्यो सातवटा आशिष दिलाइदिनुको निम्ति पिता परमेश्वर आफ्नो पुत्रलाई समयको पूर्णतामा यी संसारमा पठाउनु भयो।
Hallelujah. Praise God.
आमेन, आमेन, आमेन। के को लागि येशू आउनुभयो? यदि कोही सोध्दैछ गोरुगानी धर्म, विदेशी धर्म, सानो जाति धर्म, किन पुरानो धर्म छोडेर त्यो धर्ममा गयो भनेर सोध्यो भने तपाईँको जवाब के हो? के उहाँहरूकोसँग जवाब दिनुहुन्छ तपाईँ? एउटा कुरा मात्र बोल्ने उनीहरूकोसँग, हाम्रो हजुरबुवा हजुरआमाले गुमाएको पापको कारणले गुमाएको सातवटा आशिष यी येशूद्वारा मात्र हामी पाउन सक्छौँ। हालेलुया गराउनुहोस् न।
Hallelujah.
यहाँ तपाईँहरू चुपचाप बस्यो भने स्वर्गमा गएर पनि चुपचाप हो। अनि परमेश्वर दासहरूको सोध्नु, ए हालेलुया उनीहरूलाई सिकाएन, ट्रेनिङ दिए। हालेलुया, आमेन। परमेश्वर हामीलाई माया गरेर, हामीलाई प्रेम गरेर पुत्रको पूर्ण हक प्राप्त गर्नको निम्ति आफ्नो पुत्र येशूलाई संसारमा पठाउनु भयो। पठाएर उहाँ संसारमा आएर के गर्नुभयो? हाम्रो लागि कालभरी क्रुसमा बलिदान हुनुभयो। आमेन। हाम्रो लागि कालभरी क्रुसमा बलिदान हुनुभयो।
बलिदान।
हालेलुया।
Hallelujah.
मेरो समय जान्दैछ, मलाई थाहा छ समय पुग्दैन। Hallelujah. Praise the Lord.
Praise the Lord.
वेद पढेको कोही छ यहाँ? बाबु। हालेलुया।
Hallelujah.
See. Om Shri ब्रह्मपुत्राय नमः। पुजारी बिहान उठेर बावन पढ्दैछ, ओम श्री ब्रह्मपुत्राय नमः। हजुर, यसको अर्थ के हो? थाहा छैन। अर्थ परमेश्वरको पुत्र भएर संसारमा आएकोलाई म दण्डवत गर्दैछु। संस्कृत ओम श्री ब्रह्मपुत्राय नमः, ओम श्री दरिद्र नारायण नमः। अर्थ के हो हजुर पुजारी? थाहा छैन। थाहा हुनुपर्छ। मानिसलाई बचाउनको निम्ति सारा ब्रह्माण्डको मालिक परमेश्वरको पुत्र दरिद्र भएर यी संसारमा जन्मिनु भएकोलाई म दण्डवत गर्दैछु। हालेलुया।
Hallelujah.
फेरि पुजारी पढ्दैछ, ओम श्री कन्यासुताय नमः। मानिसको पापबाट छुटकारा दिनको निम्ति कन्याको कोखको भित्र पवित्र भएर जन्मेकोलाई म दण्डवत गर्दैछु। पुजारीलाई कुरा थाहा छ। हालेलुया। फेरि फेरि पढ्दैछ, ओम श्री वृक्षशिलाय नमः। मानिसको पापको खातिर काठमा परमेश्वरको पुत्र झुन्डेर मर्नेछन्, त्यसलाई म दण्डवत गर्दैछु। मानिसको पापको लागि वृक्ष, वृक्ष संस्कृत वृक्षको अर्थ रुख, काठ। काठमा झुन्डेर मरेको हिन्दूहरूमा कुनै देवी देवताहरू छैन। हामीले आराधना गर्ने, हामीले विश्वास गरेको प्रभु येशू आयो।
Hallelujah.
खुसी छैन होला? हालेलुया।
Hallelujah.
मलाई आजै दुईटा सेवामा बोल्नुपर्छ, त्यस कारणले म धीरे कराए पनि मेरो स्वर प्रभुलाई महिमा होस्। फेरि फेरि पुजारी बोल्दै हुन्छ, ओम श्री पञ्चगाय नमः। मानिसको उद्धारको लागि पापको खातिर पाँचवटा चोट शरीरमा लगेर मरेको पुत्रलाई म दण्डवत गर्दैछु। ओम श्री पञ्चगाय नमः। पाँचवटा चोट लगेर मानिसहरूको पापको लागि मरेको कोही देवी देवताहरू छैन। मेरो उद्धारकर्ता प्रभु येशू आए।
Hallelujah.
दुईटा हातमा, दुईटा खुट्टामा, अनि यहाँ
Praise God. औँला।
पाँचवटा। हालेलुया। यदि कोही नयाँ नयाँ अहिलेसम्म यी येशू प्रभुमा विश्वास गर्न सकेको छैन भने आमाहरू बाबाहरू, यी प्रभु येशू बाहेक उद्धारको लागि कसैको नाम छैन। येशूद्वारा मात्र तपाईले मुक्ति छ। आकाशको मुनि मानिसहरूको बीचमा येशूको नाम बाहेक अरू कसैको नाम छैन। सायद यी प्रभुको वचन तपाईको लागि तपाईको जीवनमा आखिरी वचन प्रभुले दिँदैछ होला, यो स्वीकार्नुहोस् होला। आमेन। प्रभुलाई महिमा होस्। ओम श्री दक्षिणामूर्ति नमः। ओम श्री दक्षिणामूर्ति नमः। हाम्रो लागि कालभरी क्रुसमा मर्नुभएको येशू प्रभु गाड्नुभयो, उहाँ भविनी उठ्नुभयो, पिता परमेश्वरको दाहिनेपट्टि गएर बस्नुभयो। हालेलुया। विश्वास गर्न सक्छु? पुजारीलाई थाहा छैन कुरा, पुजारीलाई थाहा छैन। म नेपालमा एक दिन 4-5 दिन हिँडेर पहाडमा गयो, मेची अञ्चलमा पहाडमा गएर फर्केर आउने बेलामा मेरो पछि एउटा बाबा पुजारी आउँदैछ। अनि आएर, हजुर तपाईँ प्रचार गर्ने मान्छे हो? हजुर। अनि कुन ठाउँमा गएको? यही गाउँमा गएर प्रचार गरेर आउँदैछु। अनि मसँग के बाहिरी धर्म, विदेशी धर्म, नेपालीहरूलाई सबैले पैसा दिएर विदेशी धर्ममा कस्तो कस्तो कुरा गरेर मलाई एकदम अनि हिँडेर हिँडेर एकदम थाकिएर एउटा चौतारामा गएर बस्यो। त्यो पनि बसिरहेको मान्छे, म केही पनि भन्दिनँ। फेरि पनि बोल्न थाल्यो। एकछिनपछि, हजुर हजुर पुजारी हुनुहुन्छ? हजुर म पुजारी। तपाईँले हेरेपछि मलाई थाहा भयो, पुजारीलाई त हेरेपछि थाहा हुन्छ होइन। हालेलुया। अनि हजुर, ओम श्री ब्रह्मपुत्राय नमः, ओम श्री मञ्जकाय नमः, ओम श्री दरिद्राय सूर्य नमः। यसको अर्थ के हो हजुर? तपाईँ यो पढ्नुहुन्छ हजुर? म पढ्छु, म पढेन भने को पढ्छ? अनि यसको अर्थ अलिकति अलिकति सुनाउनु त्यो त थाहा छैन। हुन्छ, अर्थ म तपाईँलाई सुनाउनेछु। अर्थ पढेर सुनाउने बेलामा पुजारी चाहिँ आएर हजुर तपाईँ मेरो गुरु हो भने म हालेलुया। म र तपाईँहरू विश्वास गरेको परमप्रभु को हुनुहुन्छ थाहा छ? सारा ब्रह्माण्डको मालिक हुनुहुन्छ। हाम्रो हजुर बुवा हजुरआमाले गुमाएको आशिषहरू फेरि पनि हामीलाई दिनुको निम्ति पिता परमेश्वर आफ्नो पुत्रलाई हामीलाई प्रेम गरेर यस संसारमा पठाउनु भयो। त्यो यो प्रभु येशू ख्रीष्ट। आमेन। हालेलुया। येशूद्वारा हामी आशिष पाउन सक्छौँ। आमेन। येशूद्वारा सबै छुटकारा छ, चङ्गाई छ। येशूको नाममा हामीलाई पापबाट स्वतन्त्र पार्नेछ। येशूले भन्नुभयो, हे मेहनत गर्नेहरू, बोझले थाकेकोहरू, म कहाँ आउनुहोस्। अनि म कहाँ आउनुहोस् नि, म तिमीहरूलाई विश्राम दिनेछु, म तिमीहरूलाई विश्राम दिनेछु।
विश्राम दिनेछु।
हालेलुया।
हालेलुया।
बोझ उठाएर बोझले थाकेको कोही अहिले प्रभुको उपस्थितिमा आउनुभएको छ। प्रभु तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ, म कहाँ आऊ, तिमी किन बोझले थाकिएर बसिरहेको छ? म तिम्रो बोझ बोक्नको लागि म तिमीहरूलाई जीवित छु। मेहनत गर्नेहरू मेहनत गर्दै मेहनत गर्दै, कतिवटा ड्युटी गर्दै ड्युटी गर्दै शान्ति छैन, विश्राम छैन। तर प्रभु के दिनुहुन्छ? प्रभु विश्राम दिनुहुने परमप्रभु हुनुहुन्छ। प्रभुले भन्नुभयो, मेरो शान्ति म तिमीहरूलाई दिनेछु। त्यो शान्ति चाहिँ संसारबाट पाउने शान्ति जस्तै होइन। संसारबाट पाउने शान्ति कस्तो छ थाहा छ? सबैलाई थाहा छ होइन? अलि अशान्ति परे पनि रिक्सा गर्नको लागि जान्छन्, अलिकति शान्ति पाइन्छ, त्यो गएपछि फेरि अशान्ति। अलिकति अशान्ति लाग्यो पनि सिनेमाको अगाडि बस्छन्, हँसेर बस्छन्, सिनेमा सकेपछि फेरि अशान्ति आउँछ। आमेन। अशान्ति आयो भने कस्तो कस्तो कुरोहरू गर्नको लागि जान्दैछ। नो, त्यो सबै व्यर्थ छन्, सबै व्यर्थ छन्। तर प्रभु येशू ख्रीष्ट हामीलाई शान्ति दिनुभयो भने, प्रभु येशू ख्रीष्ट हामीलाई विश्राम दिनुभयो भने, त्यो विश्राम।
When I was 23 years old, रक्सी खाएर, चुरोट खाएर, नराम्रो कामहरू गरेर म हिँड्ने बेलामा, यसरी एउटा सेवामा गएर प्रभुको वचन सुन्ने बेलामा, प्रभुको वचन सुन्दै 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 मेरो जीवनमा एउटा पश्चातापको अनुभव भयो। प्रभु, तपाईँ मेरो लागि संसारमा आउनुभयो, मेरो पापको लागि कालभरी क्रुसमा मर्नुभयो। म अहिले पनि पापी छु प्रभु, अहिले पनि म रक्सी खाँदैछु, अहिले पनि चुरोट खाँदैछु, अहिले पनि नराम्रो कामहरू गरेर जीवन बिताइरहेको छु। प्रभु, मलाई क्षमा दिनुहोस्, तपाईँको रगतले मलाई धोइदिनुहोस् प्रभु। म एउटा तपाईँको छोरा भएर जीवन बिताउनको लागि चाहन्छु। मेरो सबै पाप प्रभु एउटा स्क्रिन जस्तै मलाई मेरो अगाडि ल्याएर प्रभु मलाई देखाउनु भयो। सबै पापलाई, एक एक पापलाई प्रभुको स्वीकार्दै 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 स्वीकार्दै, आँसु पुछ्दै आँसु पुछ्दै, त्यो समयमा येशूको रगतले मेरो हृदय धुँदै हृदय धुँदै मलाई उहाँको छोरा बनाउनु भयो। त्यो अनुभवपछि 23 वर्षसम्म मेरो आमा बुवाले मलाई नदिएको प्रेम, शान्ति, खुसी, आनन्द मेरो प्रभुबाट मलाई पाएँ। रक्सी खाएर, चुरोट खाएर, साथीहरूको सँग हिँडेर नपाएको आशिषहरू प्रभु मलाई दिनुभयो। हालेलुया। प्रभुलाई महिमा होस्। प्यारे परमेश्वरका नानीहरू, यी अवस्थामा कोही प्रभुको उपस्थितिमा छ? तिम्रो जीवनमा शान्ति छैन, तिम्रो जीवनमा विश्राम छैन, तिम्रो जीवनमा खुसी छैन। कारण तिम्रो जीवनमा भएको पापको कारणले। तिमी विश्वासी छ, तर आज तिम्रो जीवनमा पाप छ। तिम्रो पापको लागि तिमी पश्चाताप गरेको छैन। पवित्र आत्मा बोल्दै हुनुहुन्छ, जो जति कान छ, जसको कान छ, सुनो। हालेलुया। तिमी विश्वासी भएर चर्चमा जाँदैछ, तर लुकिएर पाप गर्ने स्वभाव तिम्रो जीवनमा छ भनेर पवित्र आत्मा बोल्दै हुनुहुन्छ, तर येशू तिमीलाई प्रेम गर्दै हुनुहुन्छ। Oh, Jesus, hallelujah, hallelujah. तिम्रो जीवनमा भएको बिमारी, त्यो वेदना, त्यो वेदना तिम्रो जीवनमा आजै लुकेको पाप छ, त्यो पाप नस्वीकारेको कारणले तिम्रो जीवनमा अझै वेदना छ। दुष्टात्माले अहिले पनि तिमीलाई सताइरहेको छ, तर आज येशू तिमीसँग बोल्दै हुनुहुन्छ, ए मेरो नानी, म तिमीलाई प्रेम गर्दैछु। ए मेरो नानी, तिमी म कहाँ आओस्, मलाई अँगालो, मलाई स्वीकारो, तिम्रो पापलाई म धुनेछु, तिमीलाई म स्वतन्त्र पारिदिनेछु। हालेलुया। कतिजनालाई प्रभुले जुन शान्ति दिनुहुन्छ, जुन खुसी दिनुहुन्छ, त्यो पाउनको लागि इच्छा छ। एउटा कुरा याद राखो, शैतान सधैँभरि हामीलाई अशान्तिमा ल्याउँछ। शैतान सधैँभरि हामीलाई निराशामा लिएर जान्छ। शैतान सधैँभरि परमेश्वरबाट हामीलाई टाढा लिएर जान्छ। शैतानको एउटा मात्र उद्देश्य, हामी परमेश्वरको रूप जस्तै नबदलोस्, हामी संसारको रूप जस्तै भएर जीवन बिताओस्। प्रिय परमेश्वरका नानीहरू, हालेलुया। प्रभुको आवाज सुनो, येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। यदि हामी प्रभुको जस्तै बदलेन भने, प्रभुको स्वरूपमा परिवर्तन भएन भने, परमेश्वरको प्रतिरूपमा हामी परिवर्तन भएन भने, येशूको आगमनमा हामी जान सक्दैनौँ। Hallelujah. Transform and transforming. आजै हाम्रो जीवनमा भएको भुल गल्तीलाई स्वीकार। प्रभु तपाईँलाई प्रेम गर्दै हुनुहुन्छ। अहिले खेल्नको लागि समय छैन। जवान जवानीहरू, अहिले खेल्नको लागि समय छैन। प्रभु येशू जहिले पनि आउन सक्नुहुन्छ। संसारको सबै चिन्हहरू प्रभु येशू ख्रीष्टको आगमनलाई देखाउँदैछ। इसाईहरूले काटिरहेको छ, इसाईहरूलाई मारिरहेको छ। अहिले हामी अहिलेसम्म नसुनेको कुराहरू हामी सुन्दैछौँ। हालेलुया। कतिजनालाई इच्छा छ, हालेलुया, एकछिन एकछिन, मलाई एउटा परिवर्तन चाहिएको छ, मलाई एउटा परिवर्तन चाहिएको छ, मेरो जीवनमा मलाई शान्ति चाहिएको छ, मलाई विश्राम चाहिएको छ। समय नभएको कारणले एकछिन सबै आफ्नो आफ्नो आँखा चिम्नुहोस्, आँखा चिम्नुहोस्। Hallelujah. Praise the Lord. Amen. जसको जीवनमा परिवर्तन चाहिएको छ, एकछिन तपाईँहरूको हात उठाउनुहोस्। पवित्र आत्मा हेर्दै हुनुहुन्छ, परमेश्वर हेर्दै हुनुहुन्छ। प्रभु, मेरो जीवनमा एउटा परिवर्तन चाहिएको छ। आजै तपाईँ जस्तै म बदल्नु परेको छ प्रभु। संसारिक प्रेम, लुकेको पापहरू मेरो जीवनमा छ प्रभु, त्योबाट मलाई तपाईँले स्वतन्त्र पार्नुहोस्। हालेलुया।
Hallelujah. Amen, Jesus. Thank you, Lord. प्रभु येशू हाम्रो लागि कालभरी क्रुसमा मर्नुभयो, हाम्रो लागि रगत बगाउनु भयो, हामीलाई स्वतन्त्र पार्नको निम्ति, हामीलाई हाम्रा हजुरबुवाले हजुरआमाले गुमाएको आशिषहरू फेरि हामीलाई दिनको निम्ति। हालेलुया। येशू हामीलाई बोलाउँदै हुनुहुन्छ। प्रभु साँच्चै नै प्रभु मेरो जीवनमा यो अनुभव दिनुहोस् प्रभुजी। पवित्र आत्मा मलाई सहायता गर्नुहोस्। Hallelujah, hallelujah, hallelujah. Amen. Hallelujah. Thank you, Jesus. जय होस् येशू राजाको, मुक्तिदाताको, उद्धारकर्ताको जय होस्। पुरानो
जीवन सबै भुली नयाँ जीवन ख्रीष्टमा जिउनेछु।
आमेन। सबै गुमाएर
पिताको हर प्रतिज्ञालाई सम्झी पाइला म पछ्याउनेछु।
हालेलुया।
दया होस् येशू राजाको, मुक्तिदाताको,